महाकाली करिडोर निर्माणका क्रममा सुक्खा पहिरो गएपछि एउटा घर क्षतिग्रस्त। दार्चुला जिल्लामा महाकाली करिडोर सडक निर्माणका क्रममा सुक्खा पहिरो गएपछि एउटा घर क्षति भएको छ। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 7 जलजीवी स्थित महाकाली करिडोरको सडक निर्माण गरिरहेको स्थानमा राति करिब 1 बजे सुक्खा पहिरो आउँदा पहिरोमा निस्किएको ठुलो ढुङ्गाले स्थानीय वासुदेव जोशीको छतमाथि पर्दा घर क्षतिग्रस्त भएको र कामै नलाग्ने भएको वासुदेव जोशीले बताएका छन्। यसबारेमा हामीले महाकाली करिडोर कार्यालयका सूचना अधिकारी इन्जिनियर दिनेश रैखोलालाई सम्पर्क गर्दा उहाँले यो जानकारी आइसकेको, यस स्थानमा वर्षातका समयमा पनि पहिरो आएर क्षति गरेको र सडक खोलेर अहिले सडक मर्मतको काम गरिरहेको, पहिरो रोक्नका निमित्त वालहरू लगाइरहेको अवस्थामा यो पहिरो आएको बताएका छन्। यस ठाउँमा राजेन्द्र निर्माण कम्पनीले निर्माण गरिरहेको छ र यो क्षति भएका विषयमा निर्वाचन लगत्तै आवश्यक समन्वय गरेर कामहरू अगाडि बढाइने इन्जिनियर रैखोलाले बताएका छन्।